नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज हामी सन् 2024 सिंह राशिका लागि जो सेप्टेम्बर महिना छ, अघिल्लो महिना आउँदै गरेको महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। यो महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, दुःख र सुख, कमजोरी, गुण अवगुण सम्पूर्ण जानकारीहरूका बारेमा लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै अब सिंह राशिका बारेमा चर्चा गरौँ। सिंह राशि 2024 सेप्टेम्बर महिनाको लागि निकै शुभ राम्रो परिणामहरू र सुख शान्ति समृद्धि जीवनकै हरेक इच्छालाई पूर्ण गर्ने समयलाई लिएर आउँदैछ। भाग्यको ढोका साक्षात रूपमा खुल्दैछ। तपाईँको लागि जीवनमा आत्मविश्वासको वृद्धि हुनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। तपाईँको लागि हरेक अवसरले फाइदा दिनेछ तपाईँलाई र महत्त्वपूर्ण कुराहरू कार्यहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रगतिका ढोकाहरू खोलिनेछन् र तपाईँका ढकढकैनेछन् र तपाईँले ढोका खोल्नुहुनेछ र यसलाई तपाईँले समात्नु पनि हुनेछ। जसम्म तपाईँको करियरको सवालको कुरा छ, यसमा अत्यन्तै राम्रो प्रतिफल, परिणाम, सफलताहरू, धेरै खुसीहरू तपाईँले प्राप्त गर्ने योगहरू पनि 2024 को सेप्टेम्बर महिनामा यस सिंह राशिका व्यक्तित्वहरूलाई रहेको छ। जागिर, पेसा, आम्दानीका स्रोतहरू वृद्धि भइरहनेछन्, आर्थिक लाभ हुनेछ, ब्याङ्क ब्यालेन्सको वृद्धि भएर जानेछ। समग्रमा तपाईँले अनेक प्रकारका उपहारहरू, पुरस्कारहरू समेत प्राप्त गर्न सक्ने देखिन्छ। परिश्रम अनुसारको अनुभव र फाइदाहरू उठाउन सक्ने देखिन्छ। हरेक कामहरूमा पूर्ण सफलता मिल्नेछ, खुसी मिल्नेछ, प्रसन्नता मिल्नेछ। व्यापार व्यवसायमा केही समाधानी अपनाउनु पर्ने हुन्छ। कुनै सरकारी र अधिकारीसँगको सम्बन्धमा व्यवहारमा बिगार्नुको सट्टा तपाईँले यसलाई चाहिँ पूर्ण शान्तिपूर्वक सम्हाल्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। व्यापार व्यवसायमा राम्रो प्रगति, उन्नति, मेहनतले राम्रो प्रतिफल, परिणाम तपाईँको मेहनतले सही दिशामा अगाडि बढाउनेछ। यसका कारणले व्यापार व्यवसायमा, प्रेम सम्बन्धमा तपाईँको लागि अनुकूल रहनेछ। प्रेम प्रेमिकाको बीचको सम्बन्धमा पनि राम्रो प्रतिफल दिनेछ 2024 सेप्टेम्बर महिनामा कन्या राशि, यस सिंह राशिका व्यक्तित्वहरूलाई। र तनावपूर्ण जीवनबाट पनि केही राहत मिल्न सक्ने देखिन्छ र केही नयाँ कार्यको थालनी हुन सक्ने देखिन्छ। यो महिनामा केही उत्तरदायीमा केही आवश्यक अनुकूल रहनेछन्। आर्थिक मामिलामा यस क्षेत्रबाट आम्दानीका स्रोतहरू, धनको वृद्धिहरू, केही दाम्पत्य जीवनमा सुखहरू मिल्नेछन्। सानातिना समस्या छोड्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा खुसी मिल्नेछ। विद्यार्थीहरूलाई पढाइमा मेहनत गरेर अगाडि बढ्ने मौका अवसरहरू, स्वास्थ्यसँग सम्बन्धित अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब समग्रमा हामी सम्पूर्ण जीवनको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब जागिर, पेसा, व्यापार व्यवसायको बारेमा चर्चा गरौँ। 2024 सेप्टेम्बर महिनामा सिंह राशिका व्यक्तिहरूलाई व्यापार व्यवसाय, नोकरी, आफ्ना करियरको दृष्टिकोणबाट धेरै राम्रो छ, उत्तम छ। राजयोग परेका छन्। धेरै ठाउँबाट तपाईँको लागि सुख सुविधाको वृद्धि हुनेछ। दशम भावमा देवगुरु बृहस्पतिको उपस्थितिका कारणले तपाईँको काम कर्ममा राम्रो प्रतिफल, परिणाम प्रदान गर्ने, आफूले धेरै क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने, खुसीका समाचारहरू प्राप्त गर्न सक्ने, भाग्यको पूर्ण रूपमा ढोका खोलिनेछ र तपाईँको ग्रह गोचरले पनि साथ दिनेछन्। यो बेलामा धेरै खुसीहरू तपाईँले प्राप्त गर्न सक्ने सुखी जीवनको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। यसका कारणले गर्दाखेरि 2024को सेप्टेम्बर महिना छ तपाईँको लागि तलबमा वृद्धि हुनुका साथसाथै नयाँ कारोबारहरू, इन्भेस्टरहरू, लगानीकर्ताहरूका लागि, महत्त्वपूर्ण व्यक्तित्वसँग जोडिएर काम गर्नको लागि, अनलाइन डिजिटल मार्केटहरू काम गर्नको लागि राम्रो राम्रो परिणाम र इच्छा फलको वृद्धि हुनुका साथसाथै प्रशंसा, खुसीहरू प्राप्ति हुनु, तलबमा वृद्धि हुनु, खुसी पाउनु तपाईँको जीवनमा देखिएका छन्। पुरानो चिजहरूलाई पनि चुक्ता गर्न सक्ने देखिन्छ, खुसीका समाचारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। दशौं घरको स्वामी शुक्र महाराज तपाईँको दोस्रो भावमा रहँदाखेरि तपाईँको कामप्रति विश्वास बढेर जानेछ, परिपक्वता रहन सक्नुहुन्छ, सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन्। यसमा चाहिँ धेरै कामहरूमा तपाईँको लागि खुसीका योगहरू छन् र आशा मारेका कामबाट पनि लाभ हुन सक्ने देखिन्छ। शनि षष्ठौँ घरमा र सातौँ घरमा, तपाईँको सातौँ घरमा रहनेछन्। यसले अलिकति परिश्रम गराउन सक्छ। पार्टनरसिपसँगको कामहरू त्यति राम्रो, त्यति फलदायक नहुन सक्छ। परिश्रमको फल सम्मान तपाईँले केही प्राप्त गर्न सक्ने, आफूले गरेका कर्म अनुसार बलियो योगहरू व्यापार व्यवसायमा, व्यक्तिगत जीवनमा राम्रो हुनेछ। शनि महाराज तपाईँका आफ्नै राशिमा सातौँ घरमा रहँदाखेरि, केही सूर्य महाराज तपाईँको आफ्नो राशिमा विराजमान रहँदाखेरि, सूर्य शनिको एउटै स्थितिमा रहँदाखेरि यस्तो अवस्थामा धेरै अनुकूल मान्न त सकिँदैन। फेरि पनि शनि र सूर्यको दृष्टि छ, यसले केही व्यवहारमा अलिकति तपाईँलाई लचकिलो बनाउन सक्ने सम्भावना छन्, त्यसमा अलिकति विचार गर्नुहोला। कुनै पनि व्यक्तिसँग समयमा पर्नबाट जोगिनुपर्छ। उनीहरूसँगको राम्रो व्यवहार गर्नुहोस् र तपाईँले काममा मेहनत गर्नुभयो भने राम्रो हुन्छ। कसैसँग तिनो शब्दका बोल्नबाट तपाईँ जोगिनुपर्छ। तपाईँले आफ्नो व्यवसायमा केही नयाँ योजनाहरू कार्यान्वयन गर्ने प्रयास गर्नुपर्छ, जसमा केही समय लाग्न सक्छ। तपाईँको दोस्रो भावमा सेप्टेम्बर 16बाट सूर्य दोस्रो भावमा प्रवेश गर्नेछन्। यी परिस्थितिले थप सुधार आउने देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा द्रुत गतिमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक सम्पर्कबाट केही लाभहरू मिल्नेछन्। विगतका गरिएका कुनै कामहरू, लगानीहरू, व्यापार व्यवसाय प्रगति, उन्नति, केही नयाँ कार्यहरू, कर्महरू विचारधारापूर्वक तपाईँ अगाडि बढ्न सक्ने अद्भुत राम्रा राम्रा योगहरू पनि धेरै देखिएका छन्। खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। मान सम्मान इज्जतहरू प्राप्ति गर्न सक्ने, जागिर पेसाका क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता तपाईँको 12औं भावमा रहनेछन्। खर्च बढ्नेछ, तर सेप्टेम्बर 4बाट यहाँ तपाईँको पहिलो घरमा र 23 सेप्टेम्बरबाट तपाईँको लागि पूर्ण रूपमा आर्थिक क्षेत्रलाई चाहिँ भूमिका महत्त्वपूर्ण खेलेर सुधार गर्ने, यसबाट तपाईँको राम्रो प्रतिफल, परिणाम, खुसीका योगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। दोस्रो भावमा रहनेछन्, जसका कारणले आर्थिक उन्नति, प्रगति, सुधार, बचतका लागि राम्रो योगहरू छ। आफ्नो कर्मबाट लाभहरू मिल्नेछ। बचतमा लगानी गर्ने अवसरहरू छन्। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मङ्गल महाराज तपाईँको 11औं घरमा रहँदाखेरि तपाईँले आम्दानीका निरन्तर वृद्धि हुनेछन्, सुखको वृद्धि हुनेछ। विराजमान देवगुरु बृहस्पतिले तपाईँलाई दोस्रो भावमा रहँदाखेरि आर्थिक उन्नति, प्रगति, मद्दत। तपाईँको बिचमा राहु महाराज यो महिनाभरि अष्टम भावमा रहनेछन्। अनावश्यक खर्चबाट पनि तपाईँको लागि राहत मिल्नेछ र धेरै धन सम्पत्तिहरू कमाउन सक्ने योगहरू देखिएका छन्। यात्राबाट तपाईँको सुफलको प्राप्ति हुनेछ र यति मात्र नभई आर्थिक चुनौतीबाट पनि सामना गरेर विजय प्राप्ति गर्न सक्ने देखिन्छ। यो महिनामा धनको कमी चाहिँ हुने छैन, तपाईँको लागि अत्याधिक राम्रो छ। अब स्वास्थ्यको बारेमा कुरा गर्दा यो महिनाभरि अष्टम भावमा राहुको उपस्थितिका कारणले विशेष केही ध्यान दिनुपर्ने अवस्था, चोटपटक, दुर्घटना, स्वास्थ्यमा अलिकति समस्या, थकान, आलस्यको शिकारहरू, यी विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले अलिकति खानापिनामा पनि विषाक्तयुक्तहरू बढी हुन सक्ने देखिन्छ। खानालाई नियन्त्रण गर्नु पर्यो, यो समयमा अलिकति ध्यान दिनु पर्यो। तपाईँको लागि अत्याधिक खानेकुराहरू नखानुहोला, भुटेको कुराहरू नखानुहोला, मसालेदार चिजहरू नखानुहोला। बासी खानेकुराले तपाईँलाई स्वास्थ्यमा समस्या पार्न सक्छ, नियन्त्रण गर्नुपर्नेछ। कष्ट भोग्नुपर्ने त खासै देखिँदैन, तर पनि सूर्य महाराज तपाईँको पहिलो घरमा रहँदाखेरि जुन तपाईँको लागि यसले चाहिँ अलिकति स्वास्थ्यलाई अलिकति प्रभाव, पुरानो केही समस्या कमीहरू उत्तरदायी तपाईँको दोस्रो भावमा रहनेछन्। यस कारणले गर्दाखेरि तपाईँको रोग प्रतिरोध क्षमताहरू घट्न सक्छ र यस्ता पदार्थहरू सेवन गर्नबाट जोगिनुहोला। रोग प्रतिरोध क्षमताहरू तपाईँको लागि शिकार हुनबाट जोगिनु पर्यो। र यो महिनाको उत्तरदायीमा मङ्गल, बृहस्पति सूर्यको दोस्रो भावमा रहँदाखेरि कारणले स्वास्थ्यमा पनि सुधार आउने, आफ्नो आत्मशक्तिको बलमा स्वास्थ्य लाभ हुन सक्ने योगहरू रहेका छन्। र प्रेम विवाहको बारेमा चर्चा गर्दा 2024 को लागि जुन सेप्टेम्बर महिना छ तपाईँको दशौं घरमा मङ्गल महाराज, 11औं घरमा, पाँचौं घरमा पूर्ण विराजमान रहनेछन्। यसले एकअर्काप्रतिको प्रेम भावलाई थोरै उतार चढावहरू पार्न सक्छ र यसमा प्रियजनसँग सकेसम्म तपाईँको केही धेरै समयहरू बिताउन चाहनेहरूका लागि परिस्थिति केही अनुमति चाहिँ दिँदैन। रिसलाई कन्ट्रोल गर्नुपर्छ, फाइदाको सट्टा हानि गर्न सक्छ, भावनालाई नियन्त्रण गर्नुपर्ने अवस्था छ। प्रियजनसँग केही अप्ठ्यारा परिस्थितिहरू बोल्दाखेरि विचार गर्नुपर्नेछ। विभिन्न हिसाब किताबहरूको कुरालाई लिएर आफ्नो जीवनमा अलिकति प्रभावहरू पर्न सक्छन्। र 18 सेप्टेम्बरबाट तपाईँको शुक्रले तुला राशिमा प्रवेश गर्दाखेरि महत्त्वपूर्ण भूमिकाहरू खेल्नेछ र तपाईँको केही लाभहरू, उन्नतिहरू हृदयका साथसाथमा तपाईँको विवाहित कुराहरू र यसमा चाहिँ केही प्रभावित पार्न सक्ने देखिएका छन्। समग्रमा सौन्दर्यपूर्ण जीवन, जीवनसाथी साथको साथमा केही यात्राहरू, 16 सेप्टेम्बरबाट कन्या राशिमा सूर्यको प्रवेश, बुधको प्रवेश, यसले केही अति तपाईँप्रति विनम्रता व्यवहारहरू गर्नेछन् र तपाईँप्रति समर्पित भावहरू रहनेछन्, खुसीहरू प्राप्ति हुनेछन्, सम्बन्धको लागि राम्रो देखिएको छ। र पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रति तपाईँको यो महिनाको शुक्र ग्रह केतु महाराज तपाईँको साथमा दोस्रो घरमा पारिवारिक जीवनमा माया प्रेम, कुनै ठुलो कार्यहरू, समाजमा पूजापाठ, हवन, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, घर परिवारमा एकाअर्काप्रतिको प्रेम भावहरू अत्यन्त शुभ फल प्राप्ति हुनेछन्। घरमा मानिसहरूसँग धन कमाउने, धेरै मेहनत गर्ने तपाईँको लागि देखिँदैन। धेरै नै धेरै अनुकूलहरू, खुसीहरू पक्कै पनि आउनेछन्। बुध महाराजले तपाईँको 12औं भावमा पूर्ण दृष्टि, जसका कारणले गर्दाखेरि खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था पनि हुनसक्छ पारिवारिक जीवनमा। परिवार सँगसँगै सजिलै तपाईँको धेरै कुराहरू प्राप्ति हुन सक्ने, बीचको आत्मीयता कायम रहने। चौथो घरमा मङ्गल महाराज 11औं घरमा विराजमान रहनेछन्, जसका कारणले तपाईँको खरिद बिक्री सम्पत्तिको हरेक कुराहरूलाई, आर्थिक सुधारलाई, देश विदेश, चौथो घरमा तपाईँको ग्रहको प्रभावहरू यसले चाहिँ प्रेममा वृद्धि, घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिर तीर्थयात्रा। 18 तारिकबाट शुक्र पनि तपाईँको तेस्रो घरमा प्रवेश, दाजुभाइ दिदीबहिनीसँगको अनुकूलता, सफलताहरू, खुसीहरू प्राप्ति हुने, मद्दतहरू प्राप्ति हुने, अनेक प्रकारका खुसीहरू बीचमा चाहिँ सद्भावहरू देखिनेछन् र भाइ बहिनीका तपाईँका नजिकका आफन्तजनहरूबाट आपसी प्रेमहरूको वृद्धि हुनेछ, खुसी प्राप्ति हुनेछन्। तपाईँको लागि अत्यन्त उत्तम र राम्रो परिणामहरू देखिएको छ। तामाको भाँडोमा दिनहुँ तपाईँले सूर्य भगवानलाई जल चढाउनुहोला, सूर्य भगवानको बीज मन्त्र जप गर्नुहोला। राम्रो गुणवाला कोरल रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। भगवान श्री हरि विष्णुको सहस्र नामको जप गर्नुहोला। यसले तपाईँका जीवनमा निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् सिंह राशिका व्यक्ति।